कार्यक्रमका अध्यक्ष नेपाली साहित्य कला डट कम प्रतिष्ठानका, नेपाल साहित्य कला डट कम प्रतिष्ठानका अध्यक्ष प्रखर कवि निबन्धकार मोमिलाजी, राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमका अध्यक्ष मनलाल ओलीज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा र दर्शक दीर्घामा रहनुभएका सबैमा मेरो हार्दिक नमस्कार। नेपाली साहित्य कला डट कमले 18 वर्षदेखि अभियानका रूपमा देशभरि सञ्चालन गर्दै आएको सिर्जना उत्सवको 18औं संस्करणले मलाई लाग्छ राजधानीसँग र राजधानी बाहिरका देशका एक भागदेखि अर्को भागसम्म जोड्दै नेपाली कला र साहित्यलाई विश्व रङ्गमञ्चमा पुर्याउने अभियानमा यो लागेको छ। रुकुमले एक हिसाबले एउटा राम्रो अभिभावक संस्था पाएको छ र नेपाली साहित्य कला डट कम प्रतिष्ठानले आफ्नो परिवार फराकिलो बनाएको छ। म यो कार्यक्रममा सुखानुभूति अनुभव गरिरहेको छु र यो सबैतिर फैलिँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। कवि भएको कारणले म लामो कुराहरू केही पनि नगरेर एउटा कविता पढ्छु र त्यो कवितासँगै आफ्नो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। मैले पढ्ने कविताको शीर्षक हो अन्तिम तयारी। अन्तिम तयारी। रात आज त सुत, म जागराम बस्छु। रात आज त सुत, म जागराम बस्छु। आज म अँध्यारो ओढ्छु, आज म चकमन्नता बोल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ, मेरो बोल बिना डस्नाले यो समय कसरी कटाउँछ, मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत, किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ फुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्न नपाएर मर्नुपर्ने नियति भोग्दा रहेछन् बिरालो चालमा, आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यस समयलाई पुरा दुहुन चाहन्छु म आज। सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जालझेलको काने खुसी पनि सुन्न चाहन्छु। कुन सड्को कसले पोत्दो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा, आज म त्यसको पनि रहस्य पहिराएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोऱ्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगाडि नै सबै सबै कपटहरू विरुद्ध जुझ्न सक्ने गरी आफूलाई तयार पार्छु। रात आज त म जागराम गर्छु। धन्यवाद।